कहिलेकाहीँ सिधा काम गर्न मन लाग्दैन क्या, सिधा हालेर। यहाँ हेर्नु न, यहाँ यता नि उल्टो हालेको छ, यता नि उल्टो हालेको छ, एउटा मात्र सिधा हालेको छ होइन। फेरि बाँकी चाहिँ यो तिनटै कुखुरा गाडी हो है। यो चाहिँ चौताराबाट काठमाडौँ चल्छ। अब यिनीहरूको त कुरै छोडौँ, यिनीहरू कहाँ कहाँ चल्ने हो चल्ने हो, कहाँ कहाँ चल्छ भयो?
हामी गोर्खा नुवाकोट अल नेपाल।
गोर्खा, नुवाकोट, अल नेपाल, अल नेपाल चलाउने चाहिँ यहीँ छ होइन।
कहिले झापा पुग्छ त्यहाँ।
कहिले झापा? ए ल ठिक छ। यो गाडीको चाहिँ ब्रेकहरूको काम थियो, सबै कुरा भइसकेको छ। र यो गाडीको चाहिँ डेन्ट पेन्ट थियो होइन। हामीले डेन्ट पेन्ट गरेर चाहिँ गाडी ठोकेर आएको थियो र डेन्ट पेन्ट गरेर चाहिँ टक्क होइन, फेन्डरहरू पनि कम्पनीको होइन हालेर यसलाई चाहिँ रेडी गरेर चाहिँ अब ब्रेक मात्रको कामले चाहिँ यो बसिरहेछ र हामीले पठाइदिँदैछौँ। यसको चाहिँ एक पिस, दुई पिस, तिन पिस, चार पिस ठ्याक्कै छुट्टिएको छ हेर्नु न। माथि त अब त्यो घाम पानीले पनि यस्तो पहेँलो भएको छ, नयाँ कलर चाहिँ ठ्याक्कै छुट्टिएको छ सेतोमा होइन। अनि केटोले चाहिँ यहाँ मिलाउँदैछ। कहिलेकाहीँ यिनीहरूलाई यो लिफ्ट पनि काम लाग्दैन, फेरि जग लगाउँछ अनि काम गर्छ है। यस्तो छ हेर्नुहोस्। यो गाडीको के गरे, यो गाडीको चाहिँ क्लच प्लेट गएको थियो होइन। र बाटोमा चाहिँ यसरी टायरेट चाहिँ दुई टुक्रा भएर इबी गाडीलाई हानेर यहाँबाट होइन यसरी टायरेट चाहिँ दुई टुक्रा ठनक्कै यहाँबाट भाँचिएर इबी गाडीलाई हानेर इबी गाडी 1.5 लाख रुपियाँ चेट खर्च गर्नु परेर है। केटाहरू चाहिँ यहीँ छन् र यसको चाहिँ हामीले फ्राइविललाई चाहिँ टर्न गरेर लिएर आएर चाहिँ क्लच प्लेट कस्दैछ भाइले होइन। अब फ्राइविल नै खाइसकेको थियो। क्लच प्लेट के छ खोइ देखा त मलाई त। यसको चाहिँ यो पुरानो क्लच प्लेट हो। ल हेर्नुहोस्, यहाँ क्लोज गरेर यो क्लच प्लेट पुरै जल्यो, खतम। यता यो प्रेसर प्लेट पनि जलिसकेको छ। मेनली चाहिँ क्लच प्लेट स्लिप खाएछ पुरै होइन। यस्तो भएर यसको चाहिँ पिकअप कम भएको थियो, पिकअप कम भएको थियो।
पिकअप मैले अस्ति नै भनेको थिएँ, कम कम भएको
ल ठिक छ। अनि इबी गाडीमा अनि टायरेट भाँचेर इबी गाडीमा ठोक्ने पनि तिमी नै होइन, झन्डै तिन काल्ला मुनि।
थियो। म पुग्थेँ त उतातिर मकैबारीमा।
इबी गाडी थिएन भने मकैबारीमा त्यति हेर मुटु कामै काम।
मुटु मात्र त काम होइन, मेरो दिमागमा के आयो कि इबीलाई कसरी बचाउने।
इबीलाई चाहिँ कसरी बचाउँ भन्ने मात्र आयो। यस्तो छ। ल हेर्नुहोस्, कहिलेकाहीँ अब ड्राइभरको गल्ती नै हुँदैन नि त, टायरेट भाँच्यो हिँड्दा हिँड्दै। जोल्टिङ थियो कि क्या?
जोल्टिङ भन्दा पनि यस्तो भिरालो परेको हल्का थोरै टर्निङ थियो, त्यहाँनिर टर्निङ काटी पानी परिरहेको थियो, टर्निङ काटेर चाहिँ पट्याएको साउन्ड आयो, मेरो बडीको साउन्ड आयो भन्दा मेरो दिमागमा त्यो आयो, टायर्ड भएको मेरो दिमागमै आएन। अनि स्टियरिङ काट्छु त जान्छ, ब्रेक हान्छु त घ्यार्र घेरेर गयो गाडी, छेउमा गयो गाडी। अब इबी रन के आइरहेको छ, उसलाई कसरी बचाउने?
अनि इबी बचाउँदा बचाउँदै आफू पनि बाँच्यो, इबीको चाहिँ 1.5 लाख रुपियाँ गयो,
सोमा सिधै लाग्थ्यो भने साइडमा चाहिँ तै पनि साइडमा छोयो, त्यसलाई पनि बचाउने कोसिस गरेको, साइडमा चाहिँ जसरी पनि छोएरै छोयो।
खतम, बर्बाद। यस्तो हुन्छ हेर्नुहोस्। धन्न अझ टर्निङमा तेर्सोमै भाँचा थियो भने त केटोले 3 घुकुती त खेल्थ्यो होला।
ओह्रालो थियो,
बर्बाद।
इबी नहो भनेदेखि तिमी त्यति खेल्नु थियो।
यो पानी परेको बेलामा चाहिँ अलिकति जोल्टिङहरूमा पनि टर्निङहरूमा चाहिँ होस गरेर हिँड्नु क्या, यो गाह्रो छ यार। खुकुरीको धार भनेको यही हो है। यो गाडी लाइनमा कतिखेर के हुन्छ के हुन्छ थाहा नै हुँदैन, हिँड्दा हिँड्दै यस्तो भयो गर्ने कि। अनि हामीले चाहिँ यसलाई रिलिज बेरिङ कम्पनीको र क्लच प्लेट चाहिँ हेभी ड्युटी है, एमएसएलको अहिले हेभी ड्युटी आएको छ BS6लाई। हामीले चाहिँ यसलाई यो हालिदिँदैछौँ। यो अहिले सस्तो पनि छ र राम्रो पनि छ, बेस्ट अहिलेको चाहिँ है। र सबै कुरा भइसकेको छ। गियर बक्स चढाउँदैछ केटाहरूले। अनि एउटा चाहिँ यहाँ हेर्दैछ, भात खाइस्?
खाएको छैन।
यसले खाएन मासु भात? मासु चाहिँ कहाँबाट आयो? यो चाहिँ कुखुरा गाडी आएपछि तिमीहरूलाई मोजै हुन्छ। तैँले के खाइस् त? सबले मासु भात? मलाई हेर्नुहोस् यहाँ केटाहरूलाई यार कुखुरै किन्नु पर्दैन, यस्तो छ यहाँ। यता पनि कुखुरा गाडी, उता नि कुखुरा गाडी, बिहान बिहानै केटाहरूले मोज गराउँछ नि। तिमीहरूलाई त के छ र जिन्दगी? हाँसे हेर्न, हाँसे झुसे बिरालो केटाहरूलाई के गर्नु।
चिल छ है हाम्रो ग्यारेजमा चाहिँ, चिल छ सबतिर। चौधरी तैँले के खाइस्? मासु भात नै खाइस्? ला चौधरीले त अनि होइन मासु भात खा होइन भन्दै थियो त अघि त। कसले कति कतिचोटि थप्यो यसले? 3 चोटि? ए भनेपछि एक कुकर भात त यसले सिद्धाउने रहेछ पक। लम्बु तैँले नि मासु भात खा हो? ओ लम्बु मासु भात तैँले नि खा हो? तरकारी बनाएन दिदीले? तरकारी पक्का फ्याले आउनुपर्छ तिमीहरूले, पक्का हो नि? पक्का। अहिले म हेर्छु नि फेरि किचनमा गएर। तिमीहरू त कम त बदमास छैन नि। र हाम्रो मेसिनहरू यहीँ छ, स्कर्पियो धुँदैछ, मेसिनहरू चाहिँ टक्क बसिरहेछ। अब केटाहरूले यहाँ काम गर्नलाई एक्स्ट्रा मेसिन पनि, यो प्वाल गर्ने मेसिन पनि अस्ति मैले लिएर आएको, प्वाल गर्नलाई पनि कति लेथमा जाने होइन। प्रेसर मेसिन, पत्ताको मेसिन होइन, प्वाल गर्ने मेसिन हो सब। त्यहाँबाट आज चाहिँ यो डेन्टपेन्टको डिपार्ट खाली गरेँ मैले होइन, बल्ल खाली भयो। अब कसको गाडी आउँछ र कुन गाडी आउँछ थाहा छैन। फोन त आइरहेको थियो दुई तिनवटा होइन। चट्ट आज चाहिँ ग्यारेजमा मैले यो खाली गर्दैछु। हेर्नुहोस् कहिलेकाहीँ आनन्द लाग्छ यो ग्यारेजमा गाडी खाली भयो भने पनि। फेरि एकछिनलाई हो, एकछिनपछि हेर्नु न अहिले फेरि कति आउँछ, फेरि आउँछन् त हुरुर आउँछन्, अनि काम चाहियो सबजनालाई एकैचोटि काम चाहियो भन्छन्। गाह्रो छ हजुर, गाह्रो छ, काम गर्न गाह्रो छ। हेर्नुहोस् धेरै गाह्रो छ। मौसमले हेर्नु न यहाँ च्यालेन्ज दिइरहेको, कतिखेर चाहिँ पानी पर्ने हो थाहा छैन फेरि होइन। त्यहाँबाट केटाहरू चाहिँ यहाँ अफिसमा मस्ती गर्दैछ, के गरिरहेको छ। महेश भाइ यहाँ बिल हेर्दैछ होइन। अर्को एउटा भाइलाई चाहिँ मैले एउटा कम्पनीको चेक लिनु पठाएको छ। बाबु भित्रको बत्ती बाल नि यार, भित्रको बत्ती त मैले हिजो बेलुका मारेको थिएँ, भित्रको बत्ती नै बलिरहेको रहन्छ। भद्रगोल छ, भद्रगोल छ। हेर्नु यसले ब्रेक चेक गर्छ फेरि, यसले गाडी उडाउने भयो। ओइ के गरे, ब्रेक चेक गरे त्यसरी? अहिले व्हिल सिलिन्डर उडाउला जस्तो छ। भाइलाई त्यहाँ सुतिरहेको थियो जगाइदिएछ, कस्तो चाहिँ गधाएर छ यो गर्छ केटाहरूले। हेर्नुहोस् यहाँ चितवन डिलक्स, चितवन डिलक्स होइन चिकन डिलक्स। हाँस्छ हाँस्छ, यिनीहरूको हाँसो हेर्नु न। कोही भन्छ चितवन डिलक्स, लेख्न चाहिँ चिकन डिलक्स लेखाएको छ है फेरि। विकास आज तेरो डिपार्ट सब सफा गर है पुरै। यता पनि हाम्रो गोदाम हो होइन। यो गोदाममा केटाहरूले यति भद्रगोल गरेको छैन नि, यहाँ हेर्नुपर्छ है, यति भद्रगोल छ। यहाँ हेर्नुहोस् यहाँ सामान फ्यालेर यिनीहरूले भद्रगोल कति छ त ल हेर्नु त, यहाँ माथिदेखि तलसम्म। माथि त सामान मैले मिलायो, यहाँ तल हेर्नु न, हेभी ड्युटी क्लच प्लेटहरू यहाँ राखेको छ होइन, मुन्द्रोको सकहरू, ग्राभेलको सक, अझ यो सकहरू पनि नयाँ आएको छ, लुम्याक्सको सामानहरू है, पुरै भद्रगोल छ यहाँ सामान होइन। हेर्नुहोस् यहाँ यस्तो भद्रगोल गरेर केटालाई मिला भन्यो भनेदेखि पनि भ्याउँदैन, भ्याउनु त के भन्ने, आफूले मिलाउँ आफूले मिलाउँ, यता मिलाउँ कि उता अफिसमा चाहिँ हेरौँ, गाह्रो छ। ओइ ओइ कान्छा, अब तिमीहरूको काम सिद्धियो होइन, अब केही काम बाँकी छ? दाइ यार फोन गरेर मार्न आँटिसक्यो। श्याम के गर्नुला? साइलेन्सरको के ब्राकेटै भाँच्छ है क्या? यो लुगा चाहिँ कसले फ्याल्यो त? यो लुगा कसको हो, किन फ्याल्यो त? ओइ कान्छा, यो लुगा चाहिँ किन फ्याल्यो? फाले होइन रे, त्यहाँ लिकमा राखेको छ कालै कालोमा राख। यहाँ माथि पनि लुगा सुगा खाउँ आऊ। सरोज भाइ अब सिद्धियो नि होइन? ओइ कान्छा यो गाडी छिटो गर यार, यसको बडीको नट बोल्टु नि के भन्दै थियो भाइले, टाइट गर छिटो।
बडीको नट बोल्टु त्यो पछि गर्ने।
के
त्यो बोल्टुहरू के बुसहरू
अब एक्टिभ गराएछ नि त दाइ, कराएको रहेछ यार तिमीहरू यार।
पराइहाल्छ त।
छिटो छिटो गरेर पठाइदिइहाल ल। यहाँ एउटा चाहिँ बसी बसी गर्दैछ है, कराएको काम गर्दैछ यहाँ। अनि त्यो यहाँ हेर्दा कार्बोहाइड्रेटको त्यो ट्याङ्कीको धुलोलाई त्यो लिकको अगाडि लगाएर हाल्दैन पानी जम्ने ठाउँमा ल। अब चाहिँ म खाना खान गएँ, खाना खाएको छैन किन फोन आएको आइथ्यो, म बिना काम गर्दै बदमासहरू। यहाँ हेर नि, यहाँ दारी काट्न पनि भ्याएन, यस्तो भएको छ अनुहार है, बुढो भइयो छ, कपाल पनि तालो तालो भइसक्यो, गाह्रो छ गाह्रो छ यो। अब आज चाहिँ दारी काट्छु म, अनुहार चेन्ज गर्छु। आजलाई समथिङ यति नै, केही भिडियो आयो भने जोडेर बनाउनुहोस् है त। Bye bye.